आज चाहिँ यति रमाइलो भयो कि हरियाली ठाउँमा यस्तो। तर यहाँ मैले एउटा फलको नाम चिनिनँ, खाना चाहिँ खाएँ, मिठो लाग्यो होइन। काठमाडौँदेखि अलिकति टाढा सुन्दरी जल गएको। अब हामीलाई त अलिकति टाढा नै भयो होइन, कहिलेकाहीँ मात्रै जाने हो नि त। अनि फुपूको घर गएको, अनि त्यस पछाडि चाहिँ मेरो फुपू, अनि म चाहिँ त्यो फलसल थाहा भएन, म चाहिँ आँपमै झुन्डेँ के, आँप टिप्यौँ, एकछिन रमाइलो गऱ्यौँ है। अनि म त मधेसको पनि सम्झेँ कि आँपै आँप भएको ठाउँमा बसेको नि त प्रायः जसो म चाहिँ। अनि त्यो भएकोले गर्दा धेरै पछि म चाहिँ आँपको रुखमा बसेर ए झुन्डेको झुन्डेको बोलाउँदा पनि म त आउनै मानिनँ कि, यस्तो रमाइलो लागेको होइन। फेरि बोटमै झुन्डिने खालको आँप क्या, हामी चाहिँ अलिक हाम्रो आँप चाहिँ माथि माथि हुन्थ्यो नि त, म त त्यही झुन्डेको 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 है, यस्तो रमाइलो होइन। यता पनि रमाइलो उता पनि रमाइलो, अन्त के गरौँ के गरौँ भयो है। अनि दिजूको घर गएको नि त, अनि कस्तो रमाइलो रहेछ कि, पहिला पनि एकचोटि त गएको हो। अनि आम्मो धानको बाला जल जहाँ धानको बाला त होइन, हरियाली धान भनौँ न, बाला झुल्ने बेला त भएको छैन है। यताउता हेर्छु होइन, कस्तो रमाइलो कि मलाई त छोड्नै मन नलागेको, एकछिन हेरेँ है। ओहो, अनि फेरि दिजूको यो मामा घर के, फुपू दिजूको मामा घर, अनि उनी चाहिँ बहिनी। अनि कस्तो भनेदेखि चाहिँ झन् त्यहाँ गइसकेपछि त त्यहाँको अब सबै अर्ग्यानिक नि त। अनि त्यस पछाडिबाट के के कोसेली हालिदिन्छु हामीलाई, त्यहाँनिर पोको पार्दै होइसिन्छ माइजूले चाहिँ। अनि त्यो चाहिँ आलु आफैले फलाएको अरे, अनि मुन्टा, अनि त्यसपछि आँप त अघि नै टिपिहाल्यौँ हामी। अनि कस्तो रमाइलो भयो यो चाहिँ। अनि मेरो दिजूको चाहिँ मामाको एउटा घर एउटा घर एउटा घर एउटा घर रहेछ, सँगसँगै रहेछ। अनि उनी चाहिँ बहिनी हुन्। अनि मिठो खानाहरू खानेकुराहरू माइजूले पनि बनाइस्यो, अनि उनले पनि बनाइन्, कस्तो रमाइलो भयो। अनि हामीले फेरि पनि आउने भन्ने कुरा गरेर अनि हामी फर्क्यौँ। यस्तो रमाइलो भयो होइन आजको। अनि मेरो छोरीको छोरी चाहिँ अब भनौँ न, ऊ चाहिँ झन् त्यहाँनिर गाई गोरु खै के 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 देखेर ऊ त्यो हो त्यत्तिकै झुन्डेको झुन्डै झुन्डेको झुन्डै थियो त्यतातिर, कस्तो रमाइलो भयो। अनि हामी फर्क्यौँ।